विभिन्न च्यानलहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। आज पत्रकार शालिग्राम पुडासैनी बित्नु भएको 15औं दिनको पुण्यतिथिमा उहाँको आत्माले शान्ति पाओस्, उहाँको चिर शान्तिको कामना सहित र जो वरिष्ठ पत्रकार, लोकप्रिय पत्रकार रवि लामिछाने, युवराज कँडेल, त्यसै गरेर चाहिँ अस्मिता कार्कीलाई पनि चाँडोभन्दा चाँडो रिहाई होस् भन्ने हिसाबले उहाँको समर्थकहरूले आज दीप प्रज्वलन गर्ने कार्यक्रम सान माइती घर मण्डलामा यो कार्यक्रम रहेको छ। हामीसँग संवाद गर्नको लागि यतिखेर हुनुहुन्छ एकदमै सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक, पछिल्लो समयमा एकदमै तपाईँहरूले नै रुचाउनुभएका समाजसेवी हुनुहुन्छ ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्छ। उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू आज विशेष गरेर यो दीप प्रज्वलनको कार्यक्रममा हुनुहुन्छ, यसको विषयमा अलिकति यसको बताइदिनुहोस्।
होइन, यो हाम्रो विमल पन्त दाईहरूले लगायत अरू साथीहरूले एउटा कार्यक्रम राख्नुभयो, अब यसमा म उपस्थित भएँ, यति मात्रै हो। अर्को कुरा के हो भने यहाँ सरकार दुईवटा नीतिमा छ। शालिग्राम पुडासैनीले न्याय नपाउने अवस्था हुन सक्छ। यहाँका जति आयोजकहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ र साथसाथै हामी शालिग्रामको आत्माले शान्ति पाओस्, देशमा विधिको शासन होस्, कानुनी राज्यको पालना होस्, राज्यले आफ्नो शक्ति र बलका आँटमा मात्रै कोही दोषी या निर्दोषी नहुँदै उसमाथि जबरजस्ती नगरोस्। र शालिग्राम एउटा हिरो हुन्, पर्दा पछाडिको हिरो हुन्, हिरो थिए र हिरो रहनेछन्। त्यो कुरा अवगत गराउनुपर्छ। कतिपय नेपालको जनमानसले के सोचेको छ भने शालिग्रामप्रति नेगेटिभ भए केही मान्छे, त्यो गलत हो। शालिग्राम एउटा हिरो हुन् र यहाँ रवि लामिछाने र उसको केसमा के छ भने सरकार दोषीलाई छोडेर निर्दोषलाई फसाउन खोजिएका केही आशंका उब्जिएका छन्। यो आशंकालाई मेटाउनुपर्छ र शालिग्रामले साँच्चै शालिग्रामको आत्माले त्यतिखेर सन्तुष्टि पाउनेछ जब उसका साँच्चै भिक्टम मान्छेहरू कानुनी कटघरामा उभिनेछन्।
भनिसके पछाडि आजको कार्यक्रममा चाहिँ यहाँको उपस्थितिले अझ सफल भएको हामी महसुस गरिरहेका छौँ। आजको कार्यक्रम आयोजकहरू चाहिँ अर्कै साथीहरू हुनुहुन्छ।
हस्, धन्यवाद। होइन, अर्कै हामी भन्दा पनि सबै नेपाली हौँ, हामी पनि कुनै सङ्घ संस्थामा छैनौँ के अरे। हाम्रो पनि उद्देश्य भनेको एउटा स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिकको कार्यक्रम हो। हामी साथ साथ स्वतन्त्र नागरिकको कार्यक्रम अगाडि बढाउनुपर्छ। राजनीतिक दलले यो कार्यक्रम गर्दा अझै बेस्ट हुन्थ्यो, तर राजनीतिक दलहरू यो कुरामा चुके। अब बारम्बार मैले भन्ने गरेको छु, राजनीतिक दलको मिनिङ के हो? दुई वा दुईभन्दा बढी व्यक्ति एउटै सोच भएका राज्यलाई कुनै पनि राज्यलाई विधिको शासनमा डोर्याउनलाई अर्थात् राज्यलाई कानुनी राज्यमा डोर्याउनलाई राज्यको विकासका लागि एकमुष्ट भएका दुई वा दुईभन्दा बढीको समूहलाई नै पार्टी भनिन्छ भन्ने त्यसको डेफिनेसन हो। तर त्यो डेफिनेसन यहाँ लागू भएन, किनभने राज्यमा अन्याय भइरहँदाखेरि पनि पार्टीहरू बोलेनन्। यसको मतलब पार्टी प्राइभेट लिमिटेड भए, जस्तै KP and Prachanda प्राइभेट limited अनि Ramchandra and Sher Bahadur Deuba private limited, त्यस्तो अवस्था देखाइदिए। तर त्यही पार्टीभित्र भएका राष्ट्रप्रेमी नागरिकहरू एकजुट भएर लागेका छन्। यसका ज्वलन्त उदाहरण यहाँ विभिन्न सङ्घ संस्थामा बसेका साथीहरू एकजुट भएर लागेका छन्। राज्यको जहाँ कानुन मर्छ त्यहाँ पार्टीले बोल्नु पर्थ्यो, त्यहाँ विपक्षले बोल्नु पर्थ्यो, तर नेपालको दुर्भाग्य भन्नुपर्छ त्यो पछिल्लो पटक भएको अवस्था छैन। चाहे निर्मला हत्याकाण्ड होस्, चाहे तपाईँको आएर वाइट बडी काण्ड होस्, कारण के देखिएको छ भने यी हत्याकाण्ड र यी भ्रष्टाचार काण्डले सत्ता पक्ष र विपक्ष चाहिँ को नाम सँगसँगै आउने भएको छ भने पछाडि गाह्रो त्यही भएर भयो।
अलिकति सठिकमा जस्तो आजको कार्यक्रम एकदमै सराहनीय भएको हामीले पनि महसुस गरेका छौँ।
होइन, शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली हो।
जस्तो चाहिँ एउटा अघि बिहानै मात्रै मैले गोरखापत्र यहाँ कान्तिपुरमा पढिरहेको थिएँ। जस्तो एकदम यो समाज भनेको कस्तो हुन्छ भने बलेको आगो ताप्ने होइन।
हजुर,
वास्तवमा रवि लामिछाने भनेको चाहिँ तपाईँ हाम्रो एकदम लोकप्रिय मनमुटुमा सजाएर राखेका छौँ, युवराज कँडेल त्यस्तै हुनुहुन्छ। तर अस्मिता कार्की जो भनिएको छ होइन, उहाँको चाहिँ एउटा सामान्य वकिलसम्म, सामान्य अधिवक्तासम्म बहस गर्ने थिएन भनेर चाहिँ
हामीले गरिसक्यौँ, त्यसमा हामीले गरिसक्यौँ। डाक्टर सुरेन्द्र भण्डारी उसको लयर हुनुहुन्छ अस्मिताको। हामी अहिले धेरै साथीहरूले भने चितवन छोडेर ज्ञानेन्द्र काठमाडौँ आए। हामीले हजुरको सडक तत्ताएर मात्र यो समस्याको समाधान हुँदैन, यो साथीहरू बुझ्नुपर्छ। रगत छ, जोस छ, म पनि युवा हो, मसँग पनि टन्न जोस छ, सडकमा गएर प्र्याक प्र्याक उफ्रिन सकिन्छ, तर न्याय दिने कानुनले हो। कानुनी पाटो बलियो बनाउन जरुरी छ।
भनिसके पछाडि तपाईँहरूले त्यो व्यवस्था मिलाइ।
गऱ्यौँ, हामीले गऱ्यौँ। सुरेन्द्र भण्डारी हुनुहुन्छ, त्यसपछि बालकृष्ण नेउपाने रवि लामिछानेको लयरका हिसाबमा जाने कुरा भएको छ।
र अर्को आरोप पनि तपाईँहरूलाई एउटा छ, जस्तो
र अस्मिता कार्कीमाथि जो अन्याय भएको छ त्यो न्यायका लागि हामीले निरन्तर आवाज उठाएका छौँ। चितवनमा पनि तपाईँले कतिपय मेरा आवाजहरू सुन्न सक्नुहुन्छ र यहाँ पनि कतिपय इन्टरभ्यूमा मेरा आवाजहरू सुन्नुहुन्छ।
पक्कै पनि।
एउटा इनोसेन्ट हो, हेर्नुहोस्, भोलि हत्या आत्महत्या केवल अर्को पार्ट हो, तर अस्मिताको केसमा चाहिँ he is the innocent, totally innocent हो। किन प्रेम गरेकै आधारमा उहाँलाई पक्राउ गरेको छ, यो चाहिँ गलत
जस्तो एउटा तपाईँलाई एउटा एक किसिमको आरोप पनि छ, जस्तो शालिग्राम पुडासैनी त दिवंगत हुनुभएको छ, उहाँको आत्मालाई चाहिँ शान्तिको कामना गर्न बाहेक केही पनि सक्दैनौँ, तर उहाँको फ्यामिलीलाई, उहाँको परिवारलाई यसरी ज्ञानेन्द्र शाही जस्ता चाहिँ सामाजिक अभियन्ता व्यक्तिहरूले भेटेर गाउँमा गएर अर्थात् उहाँको फ्यामिलीलाई भेट्नु पनि भएको छैन भनेर
होइन। भेटेको छैन र भोलि भेट्ने चाहिँ हाम्रो कुरा छ है। सायद भोलि हामी नुवाकोट जान्छौँ होला भन्ने छ।
किनभने यहाँ त रविको मात्रै पनि आइ भयो, दिवंगत जो हुनुभयो उहाँको होइन।
होइन, त्यो गलत हो। किनभने रविप्रति सरकार एग्रेसिभ देखियो, जबरजस्ती गर्न खोजेपछि हामी उठेको हो। यसको मतलब यो होइन शालिग्रामलाई बिर्सेको, यो कदापि होइन। शालिग्रामको परिवारलाई भेट्न सकेका छैनौँ अहिलेसम्म र अब हामी भेट्नेछौँ चाँडै। सायद भोलि भेट्न सक्छौँ, यदि भएन भने पछाडि शनिबारको कार्यक्रम पछाडि या त्यो बिच पिरियडमा हामी एकपटक जसरी पनि भेट्छौँ। हामी न्यायको लागि लड्ने हो। हामी के चाहन्छौँ भने निर्दोष नफसोस्, दोषी नउम्कोस्। यसको मतलब भोलि कोही निर्दोषले यदि तपाईँको जबरजस्ती यिनीहरूले फसायो भने शालिग्राम पुडासैनीको साँच्चैको आत्माले त चिर शान्ति पाउँदैन नि, उहाँमाथि न्याय हुँदैन नि। हो, यही परिकल्पना गरेका छौँ हामीले।
एउटा मात्र अन्तिममा तपाईँलाई क्वेसन राख्न चाहन्छु, जस्तो अहिले पछिल्लो समयमा तपाईँ आफूले पनि कतिपय फेस गरिराख्नु भएको होला होइन, तपाईँ चाहिँ एउटा स्वतन्त्र नागरिकको हैसियतले लडिराख्नु हुँदाखेरि कतिपयको मनस्थिति चाहिँ ज्ञानेन्द्र शाही चाहिँ एउटा धमिलो पानीमा माछा मार्न खोजिराख्नु भएको छ, उहाँ चाहिँ राजावादी मान्छे हो होइन, उहाँ चाहिँ एउटा यो जुन लोकप्रियता रवि लामिछानेको छ यो लोकप्रियतालाई सबै जनताले साथ दिएका छन् र त्यो धमिलो पानीमा माछा मार्न खोजिराख्नु भएको छ भनेर चाहिँ तपाईँलाई आरोप पनि आइरहेको छ, के भन्नु?
ठिक छ, राम्रो कुरा हो। त्यसो भने भोलिबाट म घर सुत्छु नि त, सबैजना सुतौँ न। किन त्यहाँ जो जो गए कोही न कोही पार्टीका र कोही कोही सङ्गठनका मान्छे छन्, कुनै न कुनै चिजमा मान्छेले आस्था राख्छ नि। तर म राजावादी होइन, यो गलत बुझाइ हो।
यो चाहिँ ग्यारेन्टी हो।
मैले ग्यारेन्टी केवल पत्रकार सम्मेलन गरेरै भनेको छु तपाईँलाई ग्यारेन्टी पत्रकार सम्मेलन गरेर।
पक्कै पनि।
पर्मानेन्ट एसोसिएसन र राजावादी एउटै होइन, यो बुझ्दैनन् कतिपयले। यो कुनै दिन समय आउनेछ र उहाँहरूले बुझ्नुहुनेछ।
एकचोटि तपाईँलाई नेपाल दर्शन पार्टीको एउटा सचिवको रूपमा पनि केही साथी
त्यो गलत, त्यो त पूर्वै भइसक्यो त, गलत हो भन्ने कुरा पूर्वै भइसक्यो।
हस्, यहाँको महत्त्वपूर्ण विचार।
त्यति मात्र होइन, कहाँ राउटेका सन्तान भन्दैछन्, के भन्दैछन्, यो प्रचण्ड डराएका छन्। मलाई त लाग्छ गाउँको एउटा सोझो केटासँग कति डराएको। चितवनमा तपाईँले देख्नुभयो नि, मेरो घर खोज्न आउँथे बस्या राति 15-20 जना केटाहरू पठाउँथे।
ओहो
Thanks भन्छु म चितवनका एसपीलाई, जसले मलाई सुरक्षित राख्न सक्नुभयो।
पक्कै पनि।
तपाईँ मेरो ठाउँमा आउनुहोस् न, तपाईँ फेस गर्नुहोस् के। हामी दलालका विरुद्ध लड्दैछौँ, हामी भ्रष्टाचारीका विरुद्ध लड्दैछौँ, हामी कोही गाउँको किसानका विरुद्ध लडेका छैनौँ।
एकदमै।
यो आरोप त 1% पनि होइन, 99% आरोप आउन बाँकी छ। यसलाई फेस गर्छौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ। ढुक्क हुनुहोस्, अपराधीलाई कानुनी कारबाही गर्छौँ र देश बेची खानेलाई पर्दा पछाडि होइन, कानुनी कटघरामा हतकडी हालेरै छाड्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचार अनि समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
जे म बोल्दछु त लेख त्यति मात्र जे म पढ्न चाहन्छु, त पढ जति मात्र जे म पढाउन चाहन्छु, किनकि तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छ। किनकि चिनेको छस्, म हुँ सरकार, म हुँ तेरो सरकार। पक्कै पनि अहिले यो सरकारको अवस्था यस्तै भएको छ, आम जनतालाई एउटा दमन दिइरहेको छ। आम कुशल पत्रकारिताको क्षेत्रमा पक्कै पनि निरन्तर अभ्यास गरिरहने, भ्रष्टाचार विरुद्ध लडिरहने, धेरैभन्दा धेरै काण्ड पर्दाफास गर्न सफल आदरणीय दाजु रवि लामिछाने पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। आज 3 करोड नेपाली जनता यसरी बाटोमा आन्दोलनमा किन उभिएका छन्? 62-63को आन्दोलन जस्तै एउटा माहौल बनेको छ। आज देश रोएको छ, पक्कै पनि एउटा कुशल पत्रकार गुमाएको छ, तारको प्रहरीको हिरासतमा हुनुहुन्छ। म यहाँबाट रवि दाईको रिहाईको माग गर्दा गर्दै आदरणीय दाजु शालिग्राम पुडासैनी दाई एवं दाईको परिवारलाई, दाईलाई हार्दिक श्रद्धाञ्जली। तपाईँको कामहरू उदाहरणीय छ, तपाईँ जस्ता कुशल पत्रकारहरू देशलाई अझै चाहिन्छ, अझै यस्ता पत्रकारहरू पैदा हुनेछन्। आज एकजना पत्रकार दाई जानुभएको छ, मनमा चोट छ, तर मलाई यो विश्वास छ कि दाई जस्ता हजारौं पत्रकार यो देशमा छन्। आम जनता तपाईँ आफैमा एक पत्रकार हुनुहुन्छ, तपाईँ आफै न्यायको लागि लड्नुहुनेछ भन्दै आदरणीय दाजु शालिग्राम पुडासैनीको चिर आत्माले शान्ति पाओस् भन्ने कामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
विभिन्न सञ्चार माध्यमहरूले गलत किसिमबाट प्रचारबाजी गरिराखेको सर्वविदितै छ।
हामीले रवि लामिछानेलाई मात्रै न्याय हुनुपर्छ भनेर भन्न खोजेका होइनौँ। रवि लामिछाने निर्दोष हुँदा हुँदै पनि जबरजस्ती रूपमा रवि लामिछानेलाई यदि फसाइन्छ भने हामीले त्यो मान्नु हुँदैन। शालिग्रामले न्यायको आभास गर्न सक्दैनन्, झन् उनलाई पीडा हुन्छ। हामीले शालिग्रामको विषयमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ, सबै कोणबाट अनुसन्धान हुनुपर्छ मात्रै भनेका हौँ। अन्यायको विरुद्ध हाम्रो न्यायको आन्दोलन कसरी अगाडि बढ्छ, हामी कसरी अगाडि बढ्दैछौँ, तपाईहरुलाई छोटो जानकारी सहितको श्रद्धाञ्जली अभिव्यक्ति राखिदिनु हुनको निमित्त सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व विमल पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।